दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सम्पत्ति शुद्धिकरण मुद्दाको तयारी, विष्णु पौडेलसँग करिब 21 करोड बिगो दाबी, 400 स्थानीय तहमा जग्गाको कित्ताकाट, देशभर 61.62% धान रोपाइँ सम्पन्न, सुदूरपश्चिम सबैभन्दा अगाडि। प्रधानमन्त्री बालेन्द्र शाह र राप्रपा बीच राजसंस्था हिन्दू राष्ट्र र संघीयता खारेजी बारेमा छलफल भएको खुलासा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि फर्काउने प्रयास भइरहेकी हो त, यसको पुरा जानकारी। सुकुम्बासी बस्तीको सामान रंगशालामा 2.5 महिनादेखि बेवारिसे, पूर्व सांसद लक्ष्मी महतो कोइरी थुनामुक्त। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारले बनायो सचिवालय नेतृत्वमा टोली। सम्पत्ति शुद्धिकरण मुद्दाको तयारी, विष्णु पौडेलसँग करिब 21 करोड बिगो दाबी। काठमाडौँमा ठूलो वर्षा, बाढीले यसरी मचायो कहर, काठमाडौँको विभिन्न सडकमा डुबान। मिटर ब्याजी पीडितसँग सरकारले गर्दैछ वार्ता, जहाज मार्फत काठमाडौँ आउने तयारी। मिटर ब्याजी पीडितहरूको माग सम्बोधन गर्न सरकारले वार्ता टोली गर्यो गठन। केही बेरको वर्षाले काठमाडौँको उपत्यकामा सडक जलमग्न, यातायात अस्तव्यस्त। मिटर ब्याजी पीडितसँग के के विषयमा हुँदैछ त वार्ता, होला त सहमति? सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गरेर संसद सचिवालयलाई जानकारी दिए पुग्ने। शिक्षा समितिको प्रतिवेदन सम्बोधनका लागि सम्बन्धित निकायसँग छलफल। एमाले नेता विष्णु पौडेलसहित केही व्यक्ति र कम्पनी विरुद्ध अदालतमा अभियोग पत्र दायर, कति माग गरियो त बिगो दावी? पूर्व सांसद कोइरीलाई थुनामुक्त गर्न सर्वोच्चले कुन कानुनमा टेक्यो, यसको पुरा जानकारी। मन्त्री परिषदको बैठकले गरेका विभिन्न 7वटा निर्णयहरू सार्वजनिक। के के गर्यो त मन्त्री परिषदले आजको निर्णय? यी हुन् मन्त्री परिषदले गरेका 7वटा निर्णय। अन्तत कोशीमा पनि टुट्दै एमाले ग्रेस गठबन्धन, मुख्यमन्त्री कार्की सङ्कटमा, कर्णालीका मुख्यमन्त्री कणेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। औद्योगिक क्षेत्रको अनुगमन कर्मकाण्डी मात्र भएको भन्दै काङ्ग्रेस सांसदले जनाए असन्तुष्टि। र माओवादीका पूर्व लडाकुले विदेश पठाउने भन्दै 2.5 करोड रुपियाँ ठगेपछि पक्राउ, को हुन् त ती व्यक्ति, यसको पुरा जानकारी। र शेयर बजार र उद्यम प्रवर्धनमा सहजीकरण गर्न प्रधानमन्त्री शाहले गभर्नरलाई दिए सुझाव। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन विशेष अग्रसरता देखाएका छन्। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज नेपाल राष्ट्र बैंकको गभर्नर विश्वनाथ पौडेलसँग छलफल गर्दै मुलुकको समग्र आर्थिक विकास, सेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएका छन्। करिब 1 घण्टासम्म चलेको उक्त छलफलमा प्रधानमन्त्री शाहले सरकार र केन्द्रीय बैंक दुवैको सहकार्यबाट मात्र मुलुकमा आर्थिक आत्मविश्वास जगाउन सकिने विश्वास व्यक्त गरेका छन्। भेटको क्रममा प्रधानमन्त्री शाहले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नुपर्नेमा विशेष जोड दिएको जनाइएको छ। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्न अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको जनाइएको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाका अनुसार वार्ता टोलीको अर्थ, गृह, भूमि व्यवस्था र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहने जिक्र गरिएको छ। यसअघि आजै सरकारले जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको जनाइएको छ। आन्दोलनको केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जन अधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहेको जनाइएको छ। मिटर ब्याजी पीडितहरू असार 25 देखि जनकपुर धामबाट काठमाडौँ केन्द्रित पैदल यात्रामा मार्च पासमा रहेको बेला सरकारसँग निरन्तर वार्ता भइरहेको जनाइएको छ। बाराको निजगढमा हालसम्म गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकार आन्दोलन पक्षबीच वार्ता भएको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताबीच शुक्रबार सिंहदरबारमा करिब 1 घण्टा समसामयिक राजनीतिक तथा जनजीविका सम्बन्धीको विषयमा छलफल भएको छ। छलफलमा संविधान संशोधन, सामूहिक राजनीतिक र रासायनिक मलको अभाव, सुकुम्बासी व्यवस्थापन, स्वास्थ्य बिमा र संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता लगायतका विषयमा केन्द्रित रहेर चर्चा भएको थियो। राप्रपाले संविधान संशोधनको विषयमा राजसंस्था हिन्दू राष्ट्र संघीयता खारेजी जस्ता विषय पनि समेट्न आग्रह गरेको थियो। जवाफमा प्रधानमन्त्री शाहले अहिले बहसपत्र तयार गर्ने चरणमा रहेको र कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र प्रक्रिया अगाडि बढ्ने बताएका छन्। सुकुम्बासी व्यवस्थापनबारे प्रधानमन्त्रीले सुकुम्बासीले व्यवस्थापन गरिन्छ तर काठमाडौँमै जग्गा दिन सक्ने अवस्था छैन भन्दै विकल्प व्यवस्थापनको काम वैकल्पिक रूपमा भइरहेको जानकारी दिएका छन्। स्वास्थ्य बीमा सेवा निजी अस्पतालमा पुनः सञ्चालन गर्नुपर्ने राप्रपाको मागमा प्रधानमन्त्रीले व्यवस्थागत सुधारपछि निर्णय गरिने बताएका छन्। मल अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको दावी पनि उनले गरेका छन्। संसदप्रति प्रधानमन्त्रीको उपस्थितिबारे उठेको प्रश्नमा शाहले अब नियमित रूपमा संसदमा उपस्थित हुने र संवादका लागि खुल्ला रहने प्रतिबद्धता व्यक्त गरे। साथै भ्रष्टाचार सम्बन्धी सूचना सिधै प्रधानमन्त्री कार्यालयमा दिन पनि उनले आग्रह गरेका छन्। उता महोत्तरीको गौशाला नगरपालिका 2 निवासी पूर्व सांसद लक्ष्मी महतो कोइरी कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतको आदेशपछि थुनामुक्त भएका छन्। उक्त मुद्दामा गृह जिल्ला अदालत महोत्तरीले प्रारम्भिक सुनवाईमा लक्ष्मी महतो कोइरीलाई सफाई दिएको थियो, तर फैसला विरुद्ध नेपाल सरकारले उच्च अदालत जनकपुरमा पुनरावेदन गरेपछि उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाउँदै उनलाई 5 वर्षको कैदको सजाय फैसला सुनाएको थियो। उच्च अदालतको फैसला कार्यान्वयनको क्रममा लक्ष्मी महतो कोइरीले पक्राउ गरी कारागारको कार्यालय जलेश्वरमा पठाइएको थियो। यसैबीच सर्वोच्च अदालतबाट 2083 असार 32 गते जारी भएको पत्र अनुसार लक्ष्मी महतो कोइरीलाई अन्य कुनै मुद्दामा थुनामा राख्नुपर्ने कानुनी आधार नरहेको अवस्थामा तत्काल रिहा गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले उक्त आदेश दिएपछि महोत्तरी जिल्ला अदालत र कारागार कार्यालय जलेश्वरमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई थुनामुक्त गर्ने जनाइएको छ। उता सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानपछि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सहित 16 प्रतिवादी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी पूरक अभियोजन दर्ता गर्ने तयारी गरिएको छ। विशेष सरकारी वकिल कार्यालय काठमाडौँले अनुसन्धान प्रतिवेदनको आधारमा विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। प्रतिवेदन मध्ये 8 जना व्यक्ति रहेका छन् भने सम्पत्ति जफतको प्रयोजनका लागि 8वटा कम्पनी पनि प्रतिवादी बनाइएको जानकारी आएको छ। अभियोग पत्रमा प्रत्येक प्रतिवादी विरुद्ध छुट्टा छुट्टै बिगो दावी गरिएको छ। विष्णु पौडेल विरुद्ध करिब 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गर्ने तयारी भएको स्रोतले जनाएको छ। त्यस्तै सुबी अग्रवाल विरुद्ध करिब 13 करोड 50 लाख रुपियाँ बिगो दावी कायम गरिएको छ। पौडेलले असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान पूरा गरी केही दिन अघि आफ्नो प्रतिवेदन विशेष सरकारी वकिल कार्यालयमा बुझाएको थियो। प्रतिवेदनको अध्ययनपछि सरकारी वकिल कार्यालयले विशेष अदालतमा पूरक अभियोग दर्ता गर्ने अन्तिम तयारी गरेको जानकारी दिएको छ। उता बिहिबार दिउँसोको वर्षाका कारणले काठमाडौँको विभिन्न सडक डुबानमा परेको छ। वर्षाका कारणले काठमाडौँको माइतीघर पुलतली सडक, धोबी खोला करिडोर लगायतका विभिन्न स्थानमा सडक डुबानमा परेको छ। वर्षाका कारणले सबैभन्दा बढी व्यस्त रहने माइतीघर सडकको डुबानमा परेको छ। माइतीघर क्षेत्रको पुरै सडक डुबानमा परेपछि यो क्षेत्रको यातायात अस्तव्यस्त बनेको थियो। सडक डुबानमा परेपछि यातायात आगमन र पैदल यात्रीलाई यात्रा गर्न समस्या भयो। काठमाडौँमा केही स्थानमा केही बेर वर्षाले पनि सडक डुबान हुने अवस्था बन्ने गरेको जनाइएको छ। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउने भएका छन्। तराईबाट पैदल नै हिँड्दै काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूलाई जहाज मार्फत काठमाडौँ पठाउन लागि छ। गृहमन्त्री सुजन गुरुङको पहलमा उनीहरूलाई बाह्रको सिमरा विमानस्थलबाट जहाजमा पठाउन लागि उनको सचिवालयले जानकारी दिएको छ। पैदल हिँड्दै आएका मिटरब्याजी पीडितलाई बाह्रमै रोकेर गृहमन्त्री सुजन गुरुङले 4 चरणमा छलफल गरेका थिए। उक्त छलफल निष्कर्षविहीन भएपछि जहाज मार्फत काठमाडौँ ल्याएर थप छलफल गर्न लागेको जनाइएको छ। सरकार मिटरब्याज पीडितसँग वार्ता अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। यससँगै आजै सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउने मिटरब्याजी विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको थियो। आन्दोलनमा केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जनअधिकार मोर्चा केन्द्रीय अध्यक्ष निर्ग नवीन समेत रहेको जनाइएको छ। उता सांसदले पाउने स्वकीय सचिवको सुविधा सम्बन्धी व्यवस्था बिउतिएको छ। यो सँगै अब सांसदहरूले स्वकीय सचिव नियुक्त गर्न सक्दछन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने सम्बन्धी मन्त्री परिषदको निर्णय संसद सचिवालयमा पुगेको छैन। मन्त्री परिषदको निर्णयबारे सरकारले औपचारिक रूपमा पत्र लेखेको संसद सचिवालयलाई जानकारी दिइन सक्दछ वा यस सम्बन्धी निर्णय नेपाल राजपत्रमा प्रकाशित भए त्यसलाई नै संघीय संसद सचिवालयले जानकारीमा लिन पनि सक्दछ। जुन प्रक्रियाबाट जानकारी प्राप्त गरे पनि त्यसपछि सांसदहरूले स्वकीय सचिवको सुविधाको उपभोग गर्न सक्ने जनाइएको छ। संसद सचिवालयका अनुसार स्वकीय नियुक्ति प्रक्रिया सरल रहेको छ।
उता विगतको अभ्यासका अनुसार सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गर्छन् र संसद सचिवालयलाई जानकारी दिन्छन्। संसदहरूले स्वकीय नियुक्ति गरेपछि के कस्तो विवरण भर्नुपर्ने हो त्यसबारेमा संसद सचिवालयले फारम नै बनाएको छ, जहाँ व्यक्तिगत विवरण समेत समावेश गर्नुपर्ने उल्लेख छ। शैक्षिक योग्यता हेर्ने अभ्यास विगतको छैन। संसद सचिवालयका प्रवक्ता गिरी भन्छन्, विगतको शैक्षिक योग्यता हेर्ने गरिएको छैन, तर पछिल्लो समय शैक्षिक योग्यता हेर्नुपर्छ भन्ने मत पनि छ। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले संसदले पाउने स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। वर्तमान सरकारले स्वकीय सचिवको सुविधा सम्बन्धी व्यवस्था बिउताएको। अघिल्लो सरकारले संघीय संसदमा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरेर संसदको स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले संसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। उता प्रतिकूल मौसम तथा न्यून भिजिबिलिटीका कारणले उपराष्ट्रपति रामशैया प्रसाद यादव सवार विमानले केही समय निजगढको आकाशमा होल्ड गरेको छ। उपराष्ट्रपति यादव कतारका पूर्व अमीर शेख तालिम बिन अहमद अल थानीका पिता शेख हमाद बिन खालिद अल थानीको निधनप्रति राष्ट्रपतिको तर्फबाट समवेदना व्यक्त गर्न असार 30 गते कतार प्रस्थान गरेको जनाइएको छ। उनी आज अपराह्न 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष भिभिआइपी लाउन्जमा अवतरण गर्ने कार्यक्रम रहेको थियो, तर भिजिबिलिटीका कारणले कतार एयरवेजको बोइङ डिमान्ड विमान अवतरण हुन कठिन भएको छ। उता केन्द्रीय सत्ताबाट बाहिरिएपछि पनि एमाले पूर्णतः कमजोर भएको थिएन। प्रतिनिधि सभामा झिनो जनमतसहित प्रतिपक्षमा पुगे पनि प्रदेश सरकारमा उसको निर्णायक राजनीतिक प्रभाव कायम राखेको थियो। प्रदेश सत्ता एमालेका लागि केवल सरकार सञ्चालनको विषय थिएन, संघीय राजनीतिमा पुनः आह्वानको आधार पनि थियो। तर केही साता यता विकसित घटनाक्रमले त्यो आधार समेत क्रमशः खस्कँदै गएको सङ्केत दिएका छन्। सुदूरपश्चिम प्रदेशको बजेट विवादबाट सुरु भएको राजनीतिक तनाव अहिले मधेस बाहेक प्राय सबै प्रदेशको सत्ता समीकरणसम्म फैलिएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपाबीच नयाँ सत्ता समीकरण निर्माणको गृहकार्य तीव्र रूपमा अगाडि बढ्दा दुवै पक्ष निकट स्रोतको दावी छ। यदि अन्तिम समयमा कुनै अप्रत्याशित राजनीतिक मोड आएन भने प्रदेश सरकारहरूमा एमालेको सत्ता पक्षबाट प्रतिपक्षमा पुग्ने सम्भावना बलियो देखिएको छ। प्रश्न यहाँबाट सुरु हुन्छ, यस्तो अवस्था किन आयो? यो के केवल एउटा सत्ता समीकरणको स्वाभाविक फेरबदल हो या नेतृत्व शैलीको परिणाम पनि हो? पछिल्ला घटनाक्रममा क्रमबद्ध रूपमा हेर्दा अर्को चित्र देखिन्छ। जेनजी आन्दोलनपछि केन्द्रको सत्ता गुमाएको एमाले त्यसबाट अपेक्षित राजनीतिक पाठ सिक्न सकेन भन्ने टिप्पणी बढ्दो छ। आन्दोलनपछि सम्पन्न निर्वाचनले पनि नेतृत्वप्रति बढ्दो असन्तुष्टिको सङ्केत देखाएको छ। तर त्यसपछि पनि निर्णय प्रक्रियामा संवाद भन्दा शक्ति प्रदर्शन, सहकार्यभन्दा नियन्त्रण र संस्थागत अभ्यास भन्दा व्यक्ति केन्द्रित नेतृत्व शैली हाबी हुँदै गएको आरोप पार्टीभित्रै सुनिन थाल्यो। यही प्रवृत्तिमा एमाले केन्द्रमा अध्यक्ष केपी शर्मा ओली देखिन थालेका छन्। राजनीतिकमा हार सधैँ विपक्षीले मात्र गराउँदैनन्, धेरैपटक नेतृत्वको आफ्नै दम्बले पनि सत्ता कमजोर बनाउँछ। आज प्रदेश राजनीतिमा देखिएको सङ्कट त्यही प्रश्नको नयाँ अध्याय बनेको छ।